यदि तपाईले आफ्नो जीवनको योजना आफै बनाउनु भएन भने सम्भावना यो रहन्छ कि तपाई अरू कसैको योजनामा पर्नुहुनेछ र अनुमान लगाउन सक्नुहुन्छ कि उनीहरूले तपाईका लागि पक्कै पनि पर्याप्त योजना बनाएका हुँदैनन्। कसैले पनि पुरानो समयमा फर्केर नयाँ सुरुवात गर्न सक्दैन, तर जो कोहीले पनि फेरि सुरुवात गरेर नयाँ अन्त्य बनाउन सक्छ। आत्मअनुशासन भनेको आफ्नो दिमागलाई नियन्त्रणमा लिने र यसलाई आफ्नै फाइदाको लागि निर्देशित गर्नु हो। तपाईको कामहरूको परिणाम के हुन्छ भनेर तपाईलाई कहिले पनि थाहा नहुन सक्छ, तर यदि तपाईले केही गर्नु भएन भने परिणाम के हुन्थ्यो भनेर पनि थाहा पाउनुहुन्न। जीवनको कुनै पनि क्षेत्रमा सफलता सही समयमा मात्र आउँछ। तपाई यसलाई चाँडो पाउन सक्नुहुन्न। हतार नगर्नुहोस्, केवल ध्यानपूर्वक सही कुरा गरिरहनुहोस्। हरेक साँचो प्रयासको बिउले एक दिन फल पाउनेछन्। आफ्नो पहिलो जितपछि नरोकिनुहोस्, किनकि यदि तपाई दोस्रोमा पनि असफल हुनुभयो भने अधिक मोडहरू पर्खिरहेका हुन्छन् भन्नलाई कि तपाईको पहिलो जित मात्र भाग्य थियो। यदि तपाई असफल हुनुभयो भने पनि कहिले हार नमान्नुहोस्, किनभने असफलको अर्थ नै शिक्षामा पहिलो प्रयास हो। सधैँ याद राख्नुहोस् कि तपाईको सबैभन्दा महत्त्वपूर्ण परियोजना तपाई हो। तपाई आफैमा काम नगरेसम्म कुनै पनि चिज वा निराशवादीले सबै अवसरहरूमा कठिनाई देख्छन्, आशावादीहरूले हरेक कठिनाइमा अवसर देख्छन्। तपाईले हार मान्नु हुँदैन र हामीले समयलाई हामीलाई हराउने अनुमति दिनु। एक शब्द हो जसको अर्थ फरक फरक व्यक्तिका लागि फरक फरक हुन सक्छ। कसैको लागि यसको अर्थ वित्तीय संस्था हासिल गर्नु हुन सक्छ, जबकि अरूको लागि यसको अर्थ संसारका सकारात्मक प्रभाव पार्ने हुन सक्छ। तपाईको सफलताको परिभाषा जे होस्, यो याद राख्नु महत्त्वपूर्ण छ कि यो तपाईको पहुँचभित्र छ। सफलता हासिल गर्ने एउटै कुञ्जी भनेको आफ्नो लागि लक्ष्य स्पष्ट सेट गर्नु हो। जब तपाई के प्राप्त गर्न चाहनुहुन्छ भनेर स्पष्ट विचार छ, त्यहाँ पुग्नको लागि रोड म्याप बनाउन सजिलो हुन्छ। यो रोड म्याप नयाँ सिपहरू प्राप्त गर्ने, समान विचारधारा भएका व्यक्तिहरूसँग सञ्चालन बनाउने वा तपाईले पहिलो सोच्नुभएका जोखिमहरू लिन समावेश हुन सक्छ। सफलता हासिल गर्न अर्को महत्त्वपूर्ण कारक लचिलोपन हो। तपाईले जतिसुकै कडा परिश्रम गर्नुभयो वा जति सावधानीपूर्वक योजना बनाउनुभयो, असफलताहरू अपरिहार्य छन्। जे होस्, तपाईले यी सफलताहरूलाई कसरी प्रतिक्रिया दिनुहुन्छ भन्ने कुरा निर्धारण गर्दछ कि तपाईले अन्ततः सफलता हासिल गर्नुहुनेछ। याद गर्नुहोस् कि असफलता भनेको केवल सिक्ने र बढ्ने अवसर हो। हरेक असफलतालाई तपाईलाई तपाईको लक्ष्य प्राप्त गर्न एक कदम नजिक ल्याउँछ। सफलतातर्फको यात्रामा तपाईलाई समर्थन र प्रोत्साहन गर्ने व्यक्तिहरूसँग आफैलाई घेर्नु महत्त्वपूर्ण छ, चाहे यो परिवार होस्, साथीभाइ वा सल्लाहकार। बलियो समर्थन प्रणाली भनेको तपाईको लक्ष्य प्राप्त गर्न वा सबैमा फरक पार्छ। त्यसैले आफ्नो सपना हासिल गर्न आवश्यक सहयोग लिन नडराउनुहोस्। सफलता तपाईको पहुँचभित्र छ। जबसम्म तपाई कडा परिश्रम गर्न इच्छुक हुनुहुन्न, लचिलो हुनुहोस् र सही व्यक्तिहरूसँग आफूलाई घेर्नुहोस्। त्यसैले आफूलाई आफ्नो लक्ष्यतर्फ धकेल्नुहोस् र बाटोमा आफ्नो सफलता मनाउँदै नबिर्सिनुहोस्। सीता र दृष्टिकोण साथ तपाईँले आफ्नो दिमाग सेट गर्नुभएको कुनै पनि कुरा हासिल गर्न सक्नुहुन्छ।